र नमस्ते, सेवान्ने सम्पूर्ण हाम्रा दार्जिलिङवासी जति पनि किराँत समुदाय हुनुहुन्छ र उहाँहरूलाई हामी त विगतमा पनि हामीले तपाईँहरूलाई एउटा भिडियो पठाएर यो हामीले 28 तारिकको जुन चाहिँ किराँत उत्सव हामीले यहाँ माङखिम परिसरमा मनाउँदैछौँ, त्यस विषयमा छोटो जानकारी त दिइसकेको छौँ। र त्यही हामीले एउटा त्यस दिनै हामीले सम्पूर्ण शाखा प्रशाखाहरूलाई चाहिँ एउटा आजको दिनमा उपस्थिति भएर चाहिँ एउटा बृहत रूपमा चाहिँ हामीले चर्चा परिचर्चा गर्नुपर्छ भनेर यसरी हामीले निम्ताउँदा यहाँ विभिन्न शाखा प्रशाखा उपस्थित भएर आज हामीले निकै लामो चर्चा परिचर्चा हाम्रो श्री अमर सरको अध्यक्षतामा बस्यात पश्चातै आज हामीले निष्कर्ष चाहिँ त्यही निकालेको छौँ कि हाम्रो 28 तारिकमा चाहिँ हामी विगतमा यो हामीले गर्दैछौँ, तैपनि हामीले यसलाई भव्य रूपमा नै 28 तारिक डिसेम्बरको दिन चाहिँ यस किराँत माङखिम परिसरमा चाहिँ हामीले यो साकेला उत्सव मनाउँदैछौँ। र आजै तपाईँले सम्पूर्ण जति पनि यो मिडिया मार्फत हेर्नुहुँदैछ र हाम्रो जति पनि शाखा प्रशाखाहरू छ, जसले आउनु भ्याउनु भएन, उहाँहरूले समय दिनु सक्नु भएन, विशेष हाम्रो अध्यक्ष सचिव र कोषाध्यक्ष महोदय जति पनि हाम्रो 73 शाखा, मिरिकभरिका जति पनि शाखाका प्रतिनिधिगणहरू छ, उहाँहरूलाई चाहिँ आजै हामीले यस मार्फत हामीले निम्तो दिँदै विशेष हामीले त्यस दिन चाहिँ हाम्रो विभिन्न कार्यक्रमहरू राखेको छौँ र त्यसमा मुख्य कार्यक्रम चाहिँ हाम्रो र्याली हुनेछ र र्यालीमा चाहिँ हामी सम्पूर्ण किराँतहरू उपस्थित भएर फेरि पनि एकपल्ट हाम्रो केन्द्र सरकार, राज्य सरकार र हाम्रो क्षेत्रीय सरकारलाई चाहिँ हामी किराँतहरूको एउटा मुख्य डिमान्ड छ, त्यो हाम्रो जनजाति मुद्दा छ, त्यसलाई चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो एउटा हेरविचार गरेर चाहिँ त्यसलाई फत्ते गरिदिनुहोस् भन्ने एउटा मेसेज दिनुको लागि चाहिँ हामीले 28 तारिकको दिन चाहिँ हामीले एउटा बृहत एउटा र्यालीको आयोजना गर्ने यो तपाईँहरूको मार्फत हामीले सूचित गर्न चाहन्छौँ। साथै त्यो बाहेक अन्य विभिन्न हाम्रो यहाँ यस माङखिम परिसरमा हाम्रो विभिन्न अन्य रङ्गारङ्ग कार्यक्रमहरू पनि रहनेछ। र साह्रै राम्रो प्रश्न सोध्नुभयो। र हिजो मात्रै मैले यो विषयमा एउटा न्युजमा हेर्दै थिएँ र त्यस विषयमा एउटा विश्लेषण गर्दै थिएँ। र त्यो विश्लेषण गर्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि चाहिँ हाम्रोमा एउटा जुन चाहिँ तालमेल छ, तालमेलमा अलिकति कमी भएको कारण चाहिँ यो कहीँ कतै भएको हुनसक्छ। तैपनि हामीले एउटा केन्द्र स्तरमा सिक्किम सरकारसँग एउटा सम्झौता गरेको कारण, एउटा उहाँहरूसँग पनि बसेर एउटा निर्णय लिएको कारण सायद यो कुरा असम्भव नहोला, किनभने उहाँले फड्को लाग्दैछ भने हामी पनि त्यसलाई नै पछ्याएर अगाडि अगाडि जाँदैछौँ। र हामीलाई लाग्छ कि सिक्किम सरकारले त्यसलाई सफल गर्यो भने हाम्रो दार्जिलिङवासीले पनि त्यसको केहीसम्म चाहिँ त्यसले पनि हामीलाई टेवा पुग्छ भन्ने हामीलाई लागेको छ। र फेरि पनि तपाईँहरूको माध्यमद्वारा सम्पूर्ण हाम्रा मिरिकका जति पनि शाखा प्रशाखाहरू हुनुहुन्छ, तपाईँहरूकोमा कसै पनि यो हाम्रो यो उत्सव हुँदैछ, त्यस उत्सवमा तपाईँहरूले सहभागिता जनाउनुहुन्छ भने कृपया गरेर तपाईँहरूले तपाईँको शाखाको अध्यक्ष, सचिव, कोषाध्यक्ष उहाँहरूसँग सम्पर्क गर्नुहोस् र उहाँहरूसँग सम्पर्क हुन सकेन भने तपाईँले मिरिक महकुमाको जति पनि जनप्रतिनिधिहरू छ उहाँहरूसँग सम्पर्क गरेर आफ्नो क्षेत्रमा भएको कलाकारिताहरू, कलाहरू, तपाईँहरूमा भएको विशेषताहरू यस मिरिक जुन चाहिँ हामी उत्सव गर्दैछौँ त्यस उत्सवमा लिएर चाहिँ देखाउनुहोस् र संसारले देखोस्। र यो तपाईँहरूको जति पनि क्षेत्रबाट के के ल्याउनु सक्छ, ट्यालेन्टहरू छ, त्यो पनि हामी समक्ष लिएर चाहिँ त्यस दिन प्रदर्शनी गरिदिनुहोस् भन्दै फेरि हामी सम्पूर्ण किरुवाहरूलाई 28 तारिकको दिन चाहिँ यस माङखिम परिसरमा भेला भएर चाहिँ हाम्रो जुन चाहिँ माग छ त्यसलाई टेवा पुर्याउनुको लागि चाहिँ एउटा बृहत र्याली गर्दैछौँ। त्यो र्यालीलाई चाहिँ हामीलाई सहयोग, फिजिकल रूपमा सहयोग पुऱ्याएर चाहिँ सफल तुल्याइदिनुहोस् भन्ने हामी सम्पूर्ण किरुवाहरूलाई चाहिँ हामी आशा राख्दैछौँ।